बढी आइदिए भने हामी धेरै आफ्नो पर्वत जिल्लामा रहेका विभिन्न महत्त्वपूर्ण ऐतिहासिक ठाउँहरू, यहाँका महत्त्वपूर्ण सांस्कृतिक सम्पदाहरू लगायत विभिन्न पर्यटनहरूलाई हामीले जति सक्दो पत्रकारहरूले बढीभन्दा बढी प्रचार गरिदिनु भयो भने यो चाहिँ एकदम महत्त्वपूर्ण लाग्छ। र हामी चाहिँ मैले एउटा न्युजमा हेरिराखेको थिएँ, भारतमा चाहिँ एउटा हाम्रो शीतल कृष्ण महाराज भन्नुले एउटा यस्तो प्रवचन दिनुहुन्छ। उहाँले चाहिँ के भन्नुहुन्छ भने मुक्तिनाथ नगइकन कुनै पनि चाहिँ हाम्रो जीवन चाहिँ ऊ छैन, सार्थक छैन भनेर चाहिँ जब भारतमा भन्नुहुन्छ र मुक्तिनाथ जसरी पनि जानुपर्छ भन्ने उहाँले चाहिँ उहाँ भारतमा र एउटा प्रवचन दिइराख्नु भएको छ। वास्तवमा मुक्तिनाथ जाने आउने बाटो पर्वत हुँदै यहाँका चाहिँ विभिन्न ठाउँहरू पनि उहाँले जोड्नु भएको छ। त्यसरी चाहिँ प्रचार गर्ने क्रममा हामीले पनि पत्रकारज्यूहरूले विशेष रूपमा बढी प्रचार गरियो भने यहाँका ठाउँहरूको महत्त्व छुट्टै छ। यो एकदम प्रचार गर्नुपर्ने जरुरी छ। त्यो कुरा हामी सबैलाई थाहा पनि छ र गर्न पत्रकारहरूले आफ्नो ठाउँबाट गर्नुभएको छ भने स्थानीय स्तरको कुरा गर्दा म वास्तवमा अहिले समग्र रूपमा चाहिँ अब हाम्रो पर्वत जिल्लामा महत्त्वपूर्ण सूचना केन्द्र भनेर खोल्नु भएको छ, त्यसलाई पनि हामीले व्यवस्थित गर्न खोजिरहेका छौँ। उहाँहरूले धेरै प्रयास गरेको छ, तथापि कति कुराहरू अब मिलिरहेको अवस्था पनि छैन। त्यस्तै अलिकति माथि पनि एउटा सूचना केन्द्र यहाँको लागि राख्नुपर्ने अवस्था किन छ भने आउँछन् एकदम अलमल अलमल जस्तो पनि भइरहेको अवस्था छ। र हामीले धेरै मेहनत गरेर अहिले चाहिँ यो पर्यटकलाई मदिमुनिदेखि यता जाने बाटो चाहिँ सानो बाटो थियो, अब सबैले थाहा पनि पाउनु भएको छ, देख्नु भएको छ। यो बाटोलाई विस्तार गरेर चाहिँ अहिले अब पिच हुने सबै कुरा कामहरू हुँदै हुँदै गरेको छ र पर्यटकहरूलाई सहज होस् भन्नको निम्ति हामी सबैले प्रयास गऱ्यौँ सहयोग र अहिले चाहिँ बाटो पनि बन्दैछ र अरू होर्डिङ बोर्ड राख्ने कुराहरूदेखि लिएर फोहोरको व्यवस्थापनको कुराहरू पनि आएको थियो। हामीले सोचिरहेका छौँ अब यो डिलको बाटो बन्ने बित्तिकै त्यहाँ चाहिँ ठाउँ ठाउँमा त्यो एक्सर्साइज गर्ने, हिँड्दा हिँड्दै ठाउँ ठाउँमा एक्सर्साइज गर्ने त्यो बनाउने हाम्रो वार्डको पनि योजना छ। अब फोहोरहरूलाई व्यवस्थापन गर्ने कुरा पनि छ। त्यसरी नै हाम्रो तर्फबाट हामी र सबै हामी एकजुट नभइकन कुनै पनि कुरा सम्भव हुन सक्दैन र यहाँ जति हुन्छ हामीले पर्यटन भित्राउनको लागि यहाँको प्रचार प्रसार र आउने पर्यटकहरूलाई एकदम मिठो बोल्ने, आएकोलाई चाहिँ एउटा बस्ने व्यवस्था, अब हाम्रो होटल व्यवसायहरू पनि अब बिस्तारै यहाँ अहिले एउटा ठुलो होटल नै बनेको छ, अरू पनि छन्, अझै पनि नपुग्छ। पर्यटन आउँछन् जान्छन्, तर तिनलाई चाहिँ हामीले राख्ने वातावरण गर्नको लागि हामी सबै एकजुट भएर लाग्नुपर्छ भन्दै।